मेरो साथी, हामी चाहिँ धेरै पछि भेट भएको आज होइन, अनएक्सपेक्टेड हो त, अनएक्सपेक्टेड।
अब पुरै ब्लग हो।
त्यत्रो सब्सक्राइब गर्नुहरू पठाएको हाम्रो रस्ता रस्ता गर्ने होइन।
ले छोरोले चलाउँछ, कहिले गर्छ कहिले।
हेलो साथीहरू, आज चाहिँ मेरो धेरै समय पछाडि मेरो मिल्ने साथीसँग भेट भयो। धेरै पछि भएको भएर हाम्रो हल्ला सल्लाह धेरै हुँदैछ है। धेरै समयपछि भेट भएको, त्यहाँमाथि चितवनको गर्मी, अनि ल एक ठाउँमा बसेर केही खाजा खाउँ भनेर हामी चाहिँ खाजा खान बस्यौँ। साथीहरू यति धेरै गर्मी, यति धेरै गर्मी, कुरा नगरौँ है। अनि हामी यहाँ यस्तो मैले भ्लग बनाउँछु भनेर पुरा गफ दिइरहेको हुन्छु क्या होइन, गफ दिइरहेको हुन्छु, यस्तो खतरा गफ हानेको हुन्छु नि। धेरै समय भएको थियो कि भेट नभएको। अनि हामी चाहिँ कस्तो भेट्ने भेट्ने भन्दा भन्दै त्यो चाहिँ 6 महिना 8 महिना भइसक्यो हुन्छ कि ल भेटौँ ल भेटौँ भन्दा होइन, तर कहिले भेट नहुने। अनि अस्ति चाहिँ मलाई ठ्याक्क म्यासेज गर्नुभएको होइन, अनि तपाईँ कहाँ हुनुहुन्छ, म के अरे घरमै छु भनेर यस्तो यस्तो गफ भएको त। अनि ल भेटौँ न त भोलि पर्सि कहिले मिलाएर हुन्छ भनेको, म त अहिले आइदिन्छु रे के साथीले। अनि ल आउने भए पनि आउनु भनेर। अनि त्यसपछि हामी चाहिँ भेट्यौँ, एकछिन गफ काफ रमाइलो गऱ्यौँ होइन, धेरै नै रमाइलो भयो साथीहरू। अनि धेरै गफहरू पनि धेरै समय नभेट्दा त भन्ने सेयर गर्ने कुराहरू पनि कति धेरै हुने कि, अब भेट भइराख्दा त भइरहेको हुन्छ नि त, सबै कुरा सेयर भइरहेको हुन्छ, खासै त्यस्तो धेरै नहुने। अनि हामी चाहिँ धेरै समय भएको थियो कि भेट नभएको, अनि हामी चाहिँ कुरा गरेको छौँ सबै कुरा होइन, यो यस्तो भयो त्यस्तो भयो। अनि मैले चाहिँ के अरे युट्युबको लिङ्क पठाएको थिएँ कि सब्सक्राइब गर्नु भनेर। अनि उहाँले चाहिँ अनि त्यसपछि मैले कसरी सब्सक्राइब गर्नु, मेरो फोनै छोरोले लिन्छ, छोरोले जानेछ भनेर हाम्रो चाहिँ त्यो कुरामा डिस्कस परिरहेछ कि। अनि यति धेरै गर्मी साथीहरू, यति धेरै गर्मी हो, यो गर्मीको त बयान पनि कसरी गर्ने होला गर्न पनि। धेरै समयपछि भेट भएको साथी होइन, अनि त्यसपछि कुरा मिल्दैन नि त, कतिपय कुरा मलाई मिल्दैन, उहाँले भन्नुभएको कतिपय कुरा होइन मलाई मन पर्दैन, मैले भनेको कतिपय कुरा उहाँलाई मन पर्दैन। हामी चाहिँ दररोज डिस्कस गर्दैछौँ कि, अनि यस्तो उस्तो भनेर म पुरै अम्ला भाँची भाँची भनिरहेको छु कि साथीलाई। कति रमाइलो हुने क्या यो जिन्दगी है, जिउन जाने भने आफू हिँडेको बाटोमा सही र सत्य साथीहरू भेटियो भने कति सहज हुने। अनि मलाई त यति धेरै आनन्द लाग्छ कि यो हामीले हुन्छ नि 84 चोला बदलेर पाएको यो जिन्दगी के। अनि कुरा गर्दा गर्दै साथीहरू जेरी आइपुग्यो, यहाँ खाजा खायौँ, खाजा खाएको चाहिँ भिडियो क्लिप सेयर गर्न बिर्सेछु साथीहरू। लास्टमा चाहिँ हामीले जेरी खायौँ। अनि त्यहाँ साइडको पसलमा चाहिँ यो पुरै एग्रोभेट रहेछ कि, अनि त्यहाँ चाहिँ बिरुवाहरू रहेछ। अनि मलाई कस्तो लिन मन लाग्यो साइडमा फलफुलहरू। अब हाम्रो चितवनमा त यस्तो यस्तो फलफुल पाइन्छ, हजुरहरूकोतिर कस्तो कस्तो पाइन्छ सबै सेयर गर्नु होला है साथीहरू। अनि हामी चाहिँ लास्टमा छुट्टिने बेला हुन लाग्यो, ल ए थोरै भिडियो पनि बनाऊँ भनेर साथीले जिस्काइरहनु भएको छ, तपाईँ त हो भ्लग बनाउने भ्लगर भ्लगर ओहो भनेर मलाई जिस्काइरहनु भएको थियो क्या होइन, सुरुमा भेटेदेखि नै हो त। अनि के गर्नु, जसो तसो दिन त कटाउनु नै पऱ्यो साथीहरू होइन, दिन कटाउनु नै छ, यताउति घुमेर होस्, कुनै नयाँ ठाउँमा घुमेर होस्, भ्लग बनाएर होस्, हुन्छ नि, जे जति आफूले जानेको सकेको भिडियो मोबाइलमा उतारेर अनि यसो अलिअलि टक्कटुक्क मिलाएर राख्न त जान्नु पऱ्यो। यो भयो भने टाइम पनि पास हुने, रमाइलो पनि हुने होइन। अनि मैले चाहिँ नानीलाई कस्तो अम्बा मनपर्छ नि त, अनि त्यहाँ देखेँ, अनि म चाहिँ एउटा लैजान्छु, ठुलो दाना लैजान्छु, देखाउनु न कार्टुनमा भनेर भनेको, तर खासै ठिकै ठिकै रहेछ, त्यस्तो धेरै राम्रो चाहिँ छैन रहेछ, खाँदा फेरि त्यति धेरै जस्तो सोचे जस्तो त्यस्तो टेस्ट चाहिँ आएन होइन। अनि अम्बा लिएर आएँ। अनि त्यस पछाडि अनि हामी चाहिँ अन्तिम अन्तिममा छौँ साथीहरू, एकैछिनमा हामी चाहिँ अनि छुट्टिन्छौँ यहाँबाट होइन। अनि मैले चाहिँ उहाँ रातो टी सर्ट लाउने साथीलाई चाहिँ उहाँको स्टेसनसम्म छोडिदिन्छु।